कोरोना जति तीव्र गतिमा विश्वभर फैलिरहेको छ, त्यस्तै यस सम्बन्धी भ्रमहरू पनि विश्वभर त्यति नै तीव्र गतिमा फैलिरहेका छन्। कोरोना सम्बन्धी भ्रमहरू र त्यस भ्रमहरूप्रति वैज्ञानिकहरूको दृष्टिकोण हामी प्रस्तुत गर्न गइरहेका छौँ। मैनबत्ती वा दियो बाल्नाले कोरोना भाइरसको महामारीलाई रोक्न सकिन्छ भन्ने एउटा धारणा रहेको छ। यो धारणा कतिको सत्य छ वैज्ञानिकहरूबाट बुझ्दा दियो वा मैनबत्ती एकैपटक बाल्नाले कम शक्ति भएको ज्वाला उत्पन्न हुन्छ। त्यस्तो ज्वालाले यसको अत्यन्तै निकट क्षेत्रमा अत्यन्तै कम समयको लागि तापक्रम वृद्धि गर्छ। त्यस्तो ज्वाला र तापले यसको सामीप्यमा रहेका बाहेक अन्य ठाउँको कोरोना भाइरसलाई नष्ट गर्न सक्दैन। भनेपछि यो दाबीमा कुनै सत्यता छैन। दाबी नम्बर 2, झिङ्गाले कोरोना भाइरस फैलन्छ भन्ने एउटा धारणा रहेको छ। तर यस सम्बन्धी वैज्ञानिकहरूको तथ्य के छ भन्दा नोभेल कोरोना भाइरस हाम्रो शरीरमा हाम्रो श्वास प्रश्वास प्रणाली मार्फत छिर्दछ। त्यसैले यदि झिङ्गाले बिरामीबाट भाइरस बोकेर तपाईँको छालामा ल्याए पनि उक्त भाइरस छालाबाट भित्र छिर्ने सम्भावना निकै कम छ। अहिलेसम्म झिङ्गाको कारणले कोरोना भाइरस सरेको भन्ने कुनै पनि प्रमाण भेटिएको छैन। दाबी नम्बर 3, सबैले एकैसाथ थप्पडी बजाएर कोरोना भाइरस नष्ट गर्न सकिन्छ। यसमा कतिको सत्यता छ भनेर हामीले वैज्ञानिकहरूसँग बुझ्दा उनीहरूको भनाइ यस्तो छ। थप्पडी बजाउँदा निस्कने आवृत्ति करिब 1 देखि 10 किलो हर्जको हुन्छ, जसले सूक्ष्म जीवाणुहरूलाई नष्ट गर्न सक्दैन। केवल अल्ट्रासोनिक तरङ्ग 20,000 किलो हर्जभन्दा माथिको ध्वनिले भाइरस तथा ब्याक्टेरियाहरूलाई नोक्सान गरेका प्रमाणहरू छन्। सबैजना मिलेर थप्पडी बजाएर पनि ध्वनि शक्ति लामो दूरीमा कमजोर हुन्छन्। तसर्थ सबैजनाले थप्पडी बजाउँदा कोरोना भाइरसलाई कुनै असर गर्दैन। कोरोना भाइरस सम्बन्धी चौथो दाबी यस प्रकार छ। कोभिड-19 को महामारी केही समुदायको अस्वाभाविक खानाको छनौटले गर्दा भएको हो भन्नेहरू धेरै छन्। अब यस सम्बन्धी वैज्ञानिक धारणा के छ त भन्दा कुन बेला नयाँ भाइरस म्युटेट भएर जनावरबाट मानिसमा सर्दछ भन्ने कुरा पत्ता लगाउने काम एकदमै चुनौतीपूर्ण र जटिल काम हो। योभन्दा अघि केही भाइरस घरपालुवा जनावरहरूबाट उनीहरूका मालिकहरूमा सरेका प्रमाणहरू भने छन्। त्यसैले यस भाइरसको म्युटेसनमा कुनै समुदायको खानाको स्वभावलाई दोष दिनु त्यति उपयुक्त नहोला। पाँचौँ दाबी, व्रत बस्नाले कोरोना भाइरसको सङ्क्रमणलाई रोक्न सकिन्छ भन्ने भनाइ पनि छ। यस सम्बन्धी वैज्ञानिकहरूको धारणा यस प्रकार छ। कोरोना भाइरस हाम्रो शरीरमा श्वास प्रश्वास मार्फत छिर्दछ। व्रतले यसलाई हाम्रो शरीरमा छिर्नबाट रोक्ने कुनै पनि प्रमाणहरू छैन। त्यसैले व्रत बस्दैमा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सकिन्छ भन्ने कुरा पनि होइन। कोरोना सम्बन्धी अर्को हल्ला के छ भन्दा एयर कन्डिसनरहरूले कोरोना भाइरस फैलाउँछन्। यस सम्बन्धमा वैज्ञानिकहरूको धारणा यस प्रकार छ। हालसम्मको बुझाइमा एउटा मात्र रुममा प्रयोग गरिएको एयर कन्डिसनले कोरोना भाइरस नफैलाउन सक्छ यदि त्यसका बाहिरी भागहरू सही तरिकाले भेन्टिलेटेड छन् भने र मर्मत सम्भार गरिएको छ भने। SARS-CoV-2 कसरी केन्द्रीकृत वातानुकूलित व्यवस्थामा प्रवाह भयो भन्ने जानकारी अहिलेसम्म हामीलाई छैन। कोरोना भाइरस सम्बन्धी अर्को एक धारणा के छ भने घरपालुवा जनावरहरूबाट कोरोना भाइरस सर्दछ। यसमा कतिको सत्यता छ भन्दाखेरि वैज्ञानिकहरूको दृष्टिकोण यस प्रकार छ। कुनै पनि जनावर जस्तै घरपालुवा कुकुर, बिरालो, मुसा वा गाई, भैँसी आदि रोगी व्यक्तिको संसर्गमा नआइकन यो रोग सर्न सक्दैन। सावधानीको लागि घरपालुवा जनावर तिनीहरूको खाना आदि चलाएपछि राम्रोसँग हात धुनु भने पर्दछ। त्यस्तै अर्को धारणा रहेको छ लामखुट्टेको टोकाइबाट कोरोना भाइरस सर्दछ भनेर। यस सम्बन्धी वैज्ञानिक धारणा यस प्रकार छ। कोभिड-19 एक श्वास प्रश्वास सम्बन्धी रोग हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा खोक्दा, हाँच्यु गर्दा आदि गर्दा सर्दछ। लामखुट्टेको टोकाइबाट सर्ने रोगहरू जस्तै मलेरिया वा डेङ्गुहरूभन्दा यो रोग फरक हो। हालसम्म लामखुट्टेको कारणले नोभल कोरोना भाइरस भएको कुनै प्रमाण छैन। त्यस्तै अर्को धारणा के छ भने भारत तथा नेपाल अथवा दक्षिण एसियामा नोभल कोरोना भाइरस कम हानिकारक छ भन्ने, तर यस सम्बन्धी कुनै प्रमाण भने फेला परेको छैन। एउटा अध्ययनको दाबी के छ भने भारतमा देखिएको कोरोना भाइरस कमजोर छ।
तथापि अहिले नै यस्तो निष्कर्ष निकालिहाल्नु मूर्खता हुन्छ, किनकि यो केवल एउटा मात्र तथ्याङ्क एउटा भाइरल जिनोममा भएको म्युटेसनको आधारमा गरिएको दाबी हो। कोरोना भाइरस सम्बन्धी अर्को एउटा धारणा के पाइन्छ भने नोभल कोरोना भाइरससँग लड्नको लागि नेपाली तथा भारतीयहरू अथवा दक्षिण एसियाली मुलुकका नागरिकहरूमा प्रतिरक्षा प्रणाली उच्च हुन्छ। तर यस कुरामा कुनै सत्यता भने छैन। वैज्ञानिकहरूका अनुसार स्वदेश तथा विदेशमा रहेका भारतीयहरू उल्लेख्य रूपमा संक्रमित भएका छन्। नोभल कोरोना भाइरसले सबै जात र समुदायका व्यक्तिहरूलाई संक्रमण गरेको छ। त्यस्तै अर्को थरी धारणा के छ भने चमत्कारिक उपचारहरू पद्धतिहरूबाट यो रोग निको हुन्छ। तर यसमा वैज्ञानिकहरूको धारणा यस प्रकार छ। यस्ता वैकल्पिक उपचार पद्धति, औषधि तथा धार्मिक अनुष्ठानहरूमा विश्वास गर्नाले यसले काम नगर्ने त छँदैछ, तपाईँ थप जोखिममा पर्नुहुनेछ। यदि तपाईँलाई लाग्छ कि तपाईँ नोभल कोरोना भाइरसबाट संक्रमित हुनुहुन्छ भने आफूलाई क्वारेन्टाइन गर्नुहोस् अनि दक्ष चिकित्सकलाई सम्पर्क गर्नुहोस् वा मान्यता प्राप्त परीक्षण केन्द्रमा जानुहोस्। कोरोना भाइरस सम्बन्धी अर्को हल्ला के छ भने भारत तथा दक्षिण एसियाको उष्ण मौसमले गर्दा कोरोना भाइरस दक्षिण एसियामा ज्यादा फैलिन सक्दैन। तर यस सम्बन्धी वैज्ञानिक धारणा यस प्रकार छ। यद्यपि उच्च तापक्रमले जस्तै पानी वा दुध उमाल्दा भाइरसलाई नष्ट गर्न सकिन्छ, गर्मी मौसमको बाहिरी तापक्रम भाइरस नष्ट गर्न पर्याप्त हुँदैन। त्यसैले भारतमा कम संक्रमण हुन्छ भनेर बस्नु सुरक्षित छैन। मौसमी तापक्रमको बदलावको कोरोना भाइरसमा असर पर्ने वा नपर्ने बारेमा हालसम्म जानकारी छैन। अर्को थरी हल्ला के पनि चलेको छ भने योगको अभ्यास गर्नाले कोरोना भाइरसबाट संक्रमण हुँदैन। अब यस सम्बन्धी सत्यता चाहिँ वैज्ञानिकहरूको आधारमा के छ भन्दा अन्य व्यायामहरू जस्तै नियमित योग अभ्यास गर्दा तपाईहरूलाई तन्दुरुस्त र स्वस्थ राख्नमा मद्दत गर्दछ, तनावलाई कम गर्दछ। सामान्यतया स्वस्थ व्यक्तिलाई कुनै पनि रोग लागे चाँडै निको हुने सम्भावना हुन्छ, तर योग अभ्यासले विशेषतः कोभिड-19 को संक्रमणलाई घटाउने भन्ने कुरा गलत हो। त्यस्तै अर्को हल्ला के पनि चलेको छ भने घरेलु उपचारले सुरक्षित राख्छ भनेर। यस सम्बन्धी वैज्ञानिकहरूको धारणा यस प्रकार छ। घरेलु उपचार जस्तै अदुवा, लसुन आदिको सेवनले कोभिड-19 को उपचार हुन्छ भन्ने प्रमाण छैन। यसको प्रयोगले रोगका लक्षणहरूबाट अस्थायी राहत पनि मिल्न सक्छ। अर्को एउटा मूर्खतापूर्ण हल्ला के पनि छ भने गाईको गौत अथवा गोबरको प्रयोगले कोभिड-19 को संक्रमणबाट बचाउँछ। यस सम्बन्धमा वैज्ञानिकहरू के भन्छन् भन्दा गाईको गौत वा गोबरले नोभल कोरोना भाइरसलाई नष्ट गरेको कुनै प्रमाण छैन। साथै जनावरका यस्ता उत्सर्जित वस्तुहरू प्रयोग गर्दा वा खाँदा हानिकारक हुन्छन्, किनकि यसले अन्य स्वास्थ्यजन्य समस्याहरू उब्जाउन सक्छन्। त्यस्तै अर्को हल्ला छ, ज्योतिषीहरूले कोभिड-19 सम्बन्धी हाम्रो बुझाइमा महत्त्वपूर्ण विचार दिएका छन् भनेर। खगोलीय वस्तुहरू जस्तै विभिन्न तारा, ग्रह, नक्षत्र आदि र तिनीहरूको चालले मानव शरीर वा भाइरसलाई कुनै असर नगर्ने हुँदा ज्योतिषीय अनुमानले काम गर्दैन। हालको कोरोना भाइरस सम्बन्धी बुझाइ वैज्ञानिक प्रमाण र क्लिनिकल अनुसन्धानको आधार हो। कुनै पनि ज्योतिषले यसको बारेमा दाबी गरेको भन्दैमा त्यो सत्य होइन। त्यस्तै अर्को थरी भनाइ के छ भने मांसाहारी खाना खानाले संक्रमणको सम्भावना बढ्छ र यो सम्बन्धी वैज्ञानिक धारणा के छ भन्दा राम्रोसँग सफा गरिएको र पकाइएको शाकाहारी वा मांसाहारी खाना दुवै खाँदा जोखिम छैन। राम्रोसँग पकाउँदा भाइरस नष्ट वा निष्क्रिय हुन्छ। अर्को थरी भनाइ के छ भन्दा नोभल कोरोना भाइरस प्रयोगशालामा बनाइएको हो, कसैले कसैको लागि सुनियोजित रूपमा भनेर। तर यस सम्बन्धी वैज्ञानिक धारणा के छ भन्दा सबै भाइरसहरू संसारमा समयसँगै म्युटेसन मार्फत परिवर्तन हुन्छन्। अनुसन्धानकर्ताहरूका अनुसार नोभल कोरोना भाइरस पनि विश्वमा पहिल्यै अस्तित्वमा रहेको कोरोना भाइरसहरूबाट म्युटेसन मार्फत प्राकृतिक रूपमै बनेको हो। त्यसैले यो प्रयोगशालामा बनाइएको नभई प्रकृतिमै बनेको हो। त्यस्तै अर्को थरी हल्ला के छ भन्दा होमियोप्याथिक वा आयुर्वेदिक औषधिले मलाई भाइरसबाट बचाउँछ। हालसम्म होमियोप्याथिक वा आयुर्वेदिकले नोभल कोरोना भाइरस अर्थात् कोभिड-19बाट बचाउन वा उपचार गर्न सक्ने कुराको पर्याप्त प्रमाणहरू भेटिएका छैनन्। यस सम्बन्धी हालसम्म कुनै क्लिनिकल ट्रायल गरिएको देखिएको छैन। क्लिनिकल ट्रायल भनेको कुनै पनि औषधि बजारमा जानुभन्दा पहिले उक्त औषधिले गर्ने भनिएको उपचार गर्छ या गर्दैन निक्रोल या परीक्षण गर्नु हो।